नमस्कार सबैलाई। आज हामी प्रयोगात्मक परीक्षण अन्तर्गत दोस्रो गर्न जाँदैछौँ। दोस्रोमा के सिद्ध गर्न भनेको छ भने अर्धवृत्तमा बनेको परिधिको कोण एक समकोण हुन्छ भनी प्रयोगद्वारा सिद्ध गर। अर्धवृत्तमा बनेको परिधिको कोण, अर्धवृत्त बनाउने, अर्धवृत्तमा परिधिको कोण बन्छ, जुन परिधिको कोण एक समकोण हुनु पर्यो। एक समकोणको अर्थ 90 डिग्री। एक समकोण भन्नु 90, दुई समकोण भन्नु 180। हामीलाई यो प्रयोगात्मकमा अर्धवृत्त, वृत्तको आधा वृत्त बनाउने र त्यो अर्धवृत्तमा बनेको परिधिको कोण, परिधिमा बन्ने कोण एक समकोण 90 डिग्रीको हुन्छ भनी प्रमाणित गर्नुपर्छ। त्यसको लागि हामीले प्रयोगात्मक गराउँदाखेरि जहिले पनि दुईवटा चित्रहरू बनाउन पर्छ। दुईवटा चित्रहरू बनाएका छौँ हामीले यसरी। पहिलो चित्रलाई चित्र नम्बर फर्स्ट 1 र दोस्रोलाई चित्र 2। यहाँ एउटा अर्धवृत्त छ र एबी भन्ने व्यास र एसी भुजा र बीसी भुजा अथवा जीवा भन्न सकिन्छ। अर्धवृत्तमा एसी जीवा र बीसी जीवा ठोकिएर एउटा कोण बनेको छ। त्यस्तै दोस्रो चित्रमा पनि एबी व्यासमा एदेखि बी यो अर्धवृत्तको व्यास भयो, एसी भन्ने जीवा, बीसी भन्ने पनि जीवा हो। एसी जीवा र बीसी जीवा वृत्तको परिधिमा गएर 90 डिग्रीको कोण बनेको छ। एसी जीवा र बीसी जीवाहरू ठोकिएर परिधिमा कोण बनेको छ। यिनी कोण कति डिग्रीको आउन पर्यो? एक समकोण हुन्छ भनी प्रमाणित गर्नुपर्छ। त्यसको लागि हामीले त्यसै अनुसारको तालिका निर्माण गर्नुपर्छ। तालिका चित्र यो प्रयोगात्मकमा यहाँ के लेख्ने र यहाँ के लेख्ने भनेर थाहा पाउनको लागि यो साध्यलाई राम्ररी मनन गर्नुपर्छ। अर्धवृत्तमा बनेको परिधि कोण एक समकोण, परिधिको कोण एक समकोण, परिधिको कोण एक समकोण, अर्धवृत्तमा बनेको परिधिको कोण 90 डिग्री। त्यही भएर यो अर्धवृत्तमा परिधिमा एसी जीवा र बीसी जीवा परिधिमा गएर ठोकिएर कोण बनेको छ। यो बनेको कोण 90 डिग्री आउनु पर्यो। त्यही भएर एङ्गल यसलाई पढ्दाखेरि एसीबी लेख्न पनि सकिन्छ, अर्थात् बीसीए लेख्न पनि सकिन्छ। मैले यसलाई एङ्गल एसिबी लेखेँ। दोस्रो चित्रमा पनि पहिलो चित्रमा जसरी नामाङ्करण गरिन्छ दोस्रो चित्रमा पनि त्यस्तै गरी नामाङ्करण गर्नु अनिवार्य हुन्छ। त्यही भएर पहिलो चित्र अनुसार दोस्रो चित्रको पनि नामाङ्करण गर्नुपर्छ। दोस्रो चित्रमा एबिसी भन्ने एउटा त्रिभुजमा यहाँ जीवाहरूले कोण बनाएको छ। यो कोण पढ्दाखेरि एसिबी, एङ्गल एसिबी। प्रोटेक्टरको सहायताले यसलाई र यसलाई नाप्दाखेरि 90 डिग्री आउने गर्छ। हामीले हेर्न पनि सक्छौँ। यसरी प्रोटेक्टरको चुच्चो यहाँ राख्नु होला यसरी, र जुन कोण नाप्ने हो, जुन रेखा नाप्ने हो, यो रेखा नाप्छ भने हामीले प्रोटेक्टरको रेखालाई यसरी राख्ने। यसरी राख्दा हाम्रो चित्रको रेखा प्रोटेक्टरको लाइनमाथि राख्दा यदि लाइन यतातर्फ गएको छ भने यताबाट 0, लाइन यतातर्फ गएको छ भने यताबाट 0 हेर्न सकिन्छ। अहिले चित्रमा यतातिर गएको छ लाइन, त्यही भएर 0, 10, 20, 30 हुँदै 90 डिग्री पुगेको छ। त्यसै गरी दोस्रो चित्रमा पनि एसिबी नाप्दाखेरि अब यसरी नाप्न पनि सकिन्छ। यो चुच्चोमा यहाँ राख्नुहोला र भित्रको लाइन र यसलाई यसरी राखिएर हाम्रो लाइन यतातर्फ गएको छ, यताबाट 0 हेर्दै जाँदा 90 डिग्री। त्यही कुरा लगेर मैले तालिकामा भरे। एङ्गल एसिबी बराबर 90। परिमाणमा के लेख्ने त? परिमाणमा के भनेको छ? परिधिको कोण एक समकोण हुन्छ, तर परिमाण अथवा नतिजामा एसिबी बराबर 90 डिग्री। माथिको दुवै चित्रमा, चित्र नम्बर फर्स्ट र सेकेन्ड, माथिको दुवै चित्रमा एङ्गल एसिबी बराबर 90 डिग्री पाइयो, जसले गर्दा अर्धवृत्तमा बनेको परिधिको कोण कति भयो? एक समकोण हुन्छ भनी प्रमाणित भयो। धन्यवाद।